कुमाल। मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री किरण यादव।
सम्माननीय सभामुख महोदय, यो दुखद घडीमा फेरि पनि म मेरो गृह जिल्ला साबिक महामाई गाविस हाल माई नगरपालिकामा पहिरोको कारणले दिवंगत हुनुभएका मदन मगर लगायत सम्पूर्ण मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै जो जति घाइते हुनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारले चाँडोभन्दा चाँडो घाइते जनहरूप्रति चाँडोभन्दा चाँडो उपचारको परिबन्ध मिलाओस् भनेर पनि चाहन्छु। म विशेषतः यो दुखद घडीमा सम्पूर्ण देश एकजुट भएर, हामी सबै नेपालीले एकजुट भएर यो बाढी पहिरोमा पर्नुभएका जति पनि समुदायहरू हुन्छौँ, हामी नेपालीहरू छौँ, उहाँको लागि एकजुट भएर सहयोग गरौँ भन्ने कामना पनि गर्न चाहन्छु। र जसरी अघि माननीय महेश आचार्यज्यूले प्रस्ताव पेश गर्नुभएको थियो, उहाँले बोल्ने क्रममा त्यो अभिव्यक्तिप्रति समर्थन गर्दै म अलिकति फरक ढङ्गबाट यहाँ फेरि पनि आफ्नो कुरा राख्न चाहन्छु। हामी जति पनि यो बाढी पहिरो महाभूकम्प विनाशकारी भूकम्पबाट प्रभावित ठाउँमा अथवा घरमा हामी पुग्न सकेनौँ। मैले भन्न खोजेको कुरा के हो भने जहाँ जहाँ जसरी कुनै बेला गाडी एक्सिडेन्ट भयो भने सबभन्दा पहिला जो बढी घाइते हुनुहुन्छ उसलाई उपचार गर्न पर्दछ। अहिले पनि जहाँ बढी चाहिँ बाढी पहिरो गयो त्यहाँको मान्छेहरूलाई, त्यहाँको जनताहरूलाई पहिलो सुविधा दिउँ। त्योभन्दा पछाडि मैले भन्न खोजेको कुरा के हो भने महाभूकम्पमा पनि इलाममा धेरै घर जन क्षति भयो, घरहरू क्षति भयो, तर त्यहाँ भूकम्पको नाममा कुनैले पनि सुविधा प्राप्त गर्न सकेनन्। अहिले पनि इलामको धेरै गाउँमा खरे खोलाले विभिन्न ठाउँमा चाहिँ खेतीयोग्य जमिनहरू कटान गरेको छ। त्यो खेतीयोग्य जमिनको जुन क्षतिपूर्ति किसानले पाउनुपर्छ। सँगसँगै किराँतीहरूको एउटा धार्मिक स्थल माङ्सेबुङ, जहाँ चाहिँ पहिरोले त्यो माङ्सेबुङ डाँडा एकदम देउताको घर क्षतविक्षत भएको छ, त्यहाँ पनि पहिरो नियन्त्रणको लागि सरकारले चाँडोभन्दा चाँडो आफ्नो कदम चालोस् भन्ने कुरा म यहाँबाट कुरा जोड्न चाहन्छु। र अन्त्यमा फेरि पनि हामी को कहाँ कसरी भन्दा पनि हामी एकजुट भएर यो मुलुकको जसरी पनि अहिले बाढी पहिरोबाट चाहिँ जति पनि क्षतविक्षत भएको छ त्यो समुदायको लागि हामी एकजुट भएर राजनीतिक दलभन्दा पनि माथि उठी सरकारको नेतृत्वमा अगाडि बढौँ भन्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।